हे भगवान, सर्लक्क गाउँको काम भ्याएर आयो, घर आउँदाखेरि भोटे तालचा मारेर हिँडियो छ। अहिलेसम्म खानाको ठेगान छैन, कहाँ गइयो? होइन, भोक लाएर घर आयो, जहिले पनि भोटे तालचा मारियो छ, हिँडियो छ। कहाँ गयो यो आप्री? ए आप्री,
ल नेताज्यू, पल्लो गाउँमा चाहिँ सर्लकै घर दैलो कार्यक्रम गरेर सकियो। अब चाहिँ यसो अब यो त आफ्नै गाउँ हो, यहाँका मान्छेलाई त जसरी नै हामीले त कोल्टोमा पार्न सकिन्छ के कि कसो हो?
ठिक भन्यौ भने भाइ, तिमी भएपछि अब यहाँ केही चिन्ता छैन।
ल अब हेर्नु न, हजुर पनि बोलेको के बोल्नु भएको होला। अब म भएपछि यो गाउँमा चिन्ता गर्नु पर्छ, कुनै कुराको चिन्ता गर्न पर्दैन। जसरी पनि यो गाउँमा चाहिँ मैले जति पनि मान्छे छन् नि सबै हाम्रो चाहिँ पार्टीमा चाहिँ हुनुपर्छ कि हाम्रो पार्टीमा भोट हाल्ने अराउनु पर्छ। ल
तिमीले पल्लो गाममा त गऱ्यौ भने यो त तिम्रै गाम हो, अनि यो त जसै गर्छौ तिमीले।
अनि ल ल ल ल ल ल जाम जाम आउनुहोस् ल।
ल
एकछिन एकछिन नेताजी, एकछिन एकछिन। ल हेर्नुहोस् त, अब घुरानेको बुढी भने यही हो। अब यसलाई चाहिँ झ्याप्प चाहिँ पार्टी पर्छ अर्धिहाल्नु पर्यो। ल अब यसलाई चाहिँ हात हालियो भने चाहिँ गाउँका मान्छेले सर्लकै हाम्रा हुन्छन्, हो कि होइन?
एकदम सही कुरो भन्यौ।
हो, त्यो भएको चाहिँ ल घर चाहिँ यसो भेटेर चाहिँ च्याप्प चाहिँ पार्टी पर्छ अर्धिहाल्नु पर्यो। ल ल आउनुहोस् आउनुहोस्, यस्तो कुरा ढिलो हुन्छ।
ल ल ल जाउँ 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 जाउँ।
ओ भाउजू नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार नमस्कार। ओहो, त्यो त घुरानी भाइको बुढी रहेछन्। मने भाइ, त्यो खाता अबिर निकाल,
ल ल ल ल नेताज्यू, ल च्याप्प चाहिँ गरिदिइहाल्नु चाहिँ हाम्रो चाहिँ पार्टी परेछ अर्न परेन। ल ल ल ल
गर्दैछौँ, खाता पनि निकाल है।
ल ल ल भइहाल्छ, हजुर टेन्सन नहाल्नुहोस् कि मसँग भएपछि।
ल यो लियो।
ल ल ल
ल आजबाट घुरानी भाइको बुढी हाम्रो छेपारो पार्टीमा आबद्ध भएको छन्। अब उसलाई सक्रिय नेता बनाएर चलाउने।
ल ल ल ल फेरि अर्को लगाइदिनु पर्यो, कहीँ एउटाले हुन्छ, दुईवटा लाउनु पर्छ।
ओहो, धेरै धेरै लाउने। ए हो, यतिको मान्छेलाई हाम्रो पार्टीमा प्रवेश गराएपछि कसो नजित्ला मने भाइ?
हेत्तेरी ढुक्कै हो नि।
हो, हेर बहिनी, तिमीलाई हाम्रो छेपारो पार्टीले गहन जिम्मेवारी दिएको छ। हाम्रो पार्टीलाई तिमीले जिताउने छौ भन्ने हाम्रो यो छेपारो पार्टीले पूर्ण विश्वास लिएको छ।
भइहाल्छ नि, हजुर जस्तो नेताको पार्टीमा प्रवेश गर्न पाउनु मेरो नि सौभाग्य हो। छेपारा पार्टी जिन्दाबाद जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद। ल भाउजू, यसरी चाहिँ जिन्दाबाद मात्र भनेर भयो, फेरि गाउँमा चाहिँ घर दैलो अर्न परेन। तपाईँको त यो जिन्दाबाद फागुन 21 सम्म नसेलाउँछ भाउजू, फेरि कुरो बुझ्नुभयो। ल हामी पनि अर्को गाउँमा चाहिँ फेरि घर दैलो अर्न जानु पर्यो। हजुरले चाहिँ यो गाउँमा चाहिँ सर्लाकै मान्छेहरूलाई चाहिँ हाम्रो पार्टीलाई भोट हाल्नु भन्नु पर्यो क्या। ल म त बेसरी खुसी भएँ भाउजू। ल ल भाउजू, अहिले चाहिँ हामी लाग्छौँ है। हजुर यसो गर्दा गाउँतिर चाहिँ गर्दै गर्नुहोस्। ल हामी चाहिँ लाग्यौँ। ल नेताजी जाउँ।
ल ल बाबु हुन्छ, ढुक्क हुनुहोस्।
ल ल ल ल हामी चाहिँ एकदम ढुक्क छौँ का।
होइन, म त ठुलै मान्छे बने क्या हो, बाटोमा हिँड्दा हिँड्दा च्याप्प समातेर पार्टी प्रवेश गर्दै त होइन, हाम्रो पार्टीले जित्यो भने त म नि सांसदै बन्छु क्या हो।
मने भाइ, तिमी त मान्छे पठाउनु त सिफाल्दो जाऊ गाउँमा त।
ह्यात्तेरी नेताजी, मान्छे म कमको छु।
होइन, चुनाव त जितिन्छै जस्तो छ त।
ए नेताजी के बोल्नुहुन्छ कहाँ यति बेलामा जितिसक्यो, हिँड्नुहोस् अब अर्को गाउँ जानु परेन।
भाँडा जुठेला जस्ताका तस्तै छन्, अब मैले मान्न पर्ने त होला। घर काम गर आफै, परा काम गर आफै, कति काम गर्ने होइन। यो नेपाल सरकारले यो महिलालाई 50% अधिकार दिँदा त यस्तो छ, 100% दिने भने क्यार्ला नि यिनले।
ओके।
सुन्नु है बुवा आमा, यसपालि त भोट हाम्रो छेपारो पार्टीलाई नै दिनुपर्छ है, जसरी नै जिताउनु पर्छ। त्यहाँ भाइ बुहारीलाई पनि सम्झाउनु होला। ए हुन्छ हुन्छ। होइन ए बुढा, यस्तो चुनावको बेलामा बुढीलाई सहयोग गर्ने ठाउँमा तिमी भाँडा पो धोएर बस्या हौ।
के रे हप्री, तेरो हौसला छ, तेरो बोइकट परेको छ, तेरो बुद्धि छ, घरको काम छोडेर तँलाई यो चुनावको पछाडि लाउनेहरू कसले सिकायो तँलाई? खुरुक्क यहाँ भाँडा बस, भाँडा बाँचिया। त्यसै होइन है आप्री, तेरा घैँटामा घाम कहिले लाउने ल भन त? राणा शासनदेखि लिएर गणतन्त्रसम्म कति नेता आए, कतिचोटि चुनाव भयो, हँ? यी गाउँमा केही विकास भएको छ? तेरो दुःख र मेरो दुःख जहाँका त्यही छ नि त, हँ? यी अस्ति भर्खरै त्यो जेनजी आन्दोलनमा तल्ल गरे ती काले दाईका छोरा बेले खुट्टै भाँचेर अपाङ्ग भएको छ त। कुनै पार्टीले सहयोग गर्यो, कसैले सान्त्वना दिए? हँ? ऊ पल्ल गरे ती चिम्सी बिचरालाई हेर त, कलिलो उमेरमै चाहिँ पहिला चाहिँ बिताएर बस्नु पर्यो छ। तिनलाई कसैले सहयोग गरे, कसैले चाहिँ आश्वासन दिए? अझै त पार्टीको पछि लाउने हा? तेरा बुद्धि कहिले आउने?
सबै पार्टी र सबै पार्टीका नेता एउटै हुन्छन्, तिमीलाई के थाहा? हाम्रो छेपारो पार्टीको एजेन्ट र सिद्धान्त हाम्रो पार्टीमा आएर प्रवेश गर न, तब पो थाहा हुन्छ। तिमीलाई सधैँ यो जुठो भाँडा धोएर हुन्छ। हेर बुढो, अरू कुरा थाहा छैन, यसपालि चाहिँ हाम्रो छेपारो पार्टीलाई जसरी नै सहयोग गर्न पर्छ तिमीले।
हेर हाब्री, पोथी बास्यो भने नि च्वाट्ट काटेर धुरी कटाउने चलन छ हाम्रो गाममा। हेर हाब्री, तेरा पार्टीलाई सहयोग होइन, अहिले यो जुन छ नि फागुन 21 गतेको चुनावमा हाम्रा यो गाउँमा कुनै पनि राजनीतिक पार्टी, कुनै पनि राजनीतिकका मान्छेलाई छिर्न निषेधित गरेर यो गाउँलाई हामी चुनाव मुक्त गाउँ बनाउँछौँ, बुझिछस्? कामकाज एकातिर, कुम्लो बोके ठिमीतिर भनेको यही हो। तेरो चुनावी माहौल आज म बताउँछु। ल हिँड, तेरो पार्टीको सिद्धान्त र एजेन्डा म बताउँछु, हिँड भित्र हिँड। हेर आब्री, आज उपरान्त आजको मितिबाट कोही पार्टीको पछि लाएर कुनै पार्टीको झन्डा बोकेर यो आँगन कटेर गइस् भने तेरा र मेरा सम्बन्ध विच्छेद हुन्छन्। त पार्टीको पछि लाएर हिँड, म मेरो दुःख गरेर खान्छु। कुन पस्दो रहेछ यो गाउँमा, कुन नेता आउँदो रहेछन्?
मैले त भनेकै थिएँ नि तपाईँ त्यस्तो आन्दोलनमा नजानु भनेर। मैले भनेको मान्नु भएन। आन्दोलनमा गएर आफ्नो ज्यानै सुम्पिनु भयो होइन। त्यहाँ गएर तपाईँले के पाउनुभयो र मैले के पाएँ? यो देशले के पायो? प्लिज मिल्छ भने एकचोटि फर्केर आइदिनु न।
आवश्यकता धेरै परेको छ मलाई र यो देशलाई। तपाईँ जसरी नि आउनु न मिल्छ भने म एक्लै भएँ यो घरमा, तपाईँ बिना म कसरी बस्नु? यो देशको चाहना अनि हजुरको सपना यो चुनाव थिएन। यो देशलाई परिवर्तन ल्याउने, यो देशलाई सुशासन बनाउने सपना थियो। आखिर यो भ्रष्टाचारहरूले, भ्रष्टाचार नेताहरूले यो देश खाएरै छोडे, लुटेरै छोडे। यो देशलाई चक्टा चक्टा बनाएर लुचे।
पार्वती, बल्ल बल्ल वडामा नगरपालिका प्रदेशमा गएर बजेट पारेको यो बाटालाई, यी बाटा सबैलाई यहाँ त विकास गरेको फाँजो हालेका छन्, खुट्टो तान्या छन्, माथितिर गयो, माथि आफ्नो आफ्नो सुर कस्या छन्।
हजुर,
यहाँ त के भएको यस्तो? यहाँका नेता मात्रै भनेको त जनता पनि भेडार छन्। हेर पार्वती,
बुढो भइन्जेलसम्म गाउँको विकास गर्नुभयो, कसैले कुरो बुझ्ने होइन नि हेर्नु।
हेर पार्वती, हाम्रा देशका नेता, कर्मचारी, मन्त्रीहरू यति भ्रष्टाचार भयो कि यिनले देशमा आफ्नो देशमा पैसा राखेर भएन भनेर विदेशी ब्याङ्कमा थुप्र्याएर भ्रष्टाचार अरे। यिनका घर हेर्ने हो भने यसरी आकाश छुने घर बनाएछन्। जनता बिचरा भात खान नपाएर मर्याछन्। जनताका छोराछोरी अरबतिर गएछन्। यहाँ घर।
ओ बुवा नमस्कार।
ए नमस्कार बाबु, नमस्कार।
नमस्कार बाबु, नमस्कार। अनि भने उहाँलाई त चिनिनँ त मैले, उहाँ को हुनुहुन्छ?
ए बुवा कस्तो नचिन्नु भएको, हाम्रो क्षेत्रको युवा नेता।
नमस्कार बुवा, म छेपारो पार्टीबाट अहिले नयाँ उम्मेदवार उठेको छु।
नमस्कार,
यो गाउँबाट तपाईँहरूले मलाई छेपारो चिन्हमा भोट हालेर जिताएर पठाउनु पर्यो। तपाईँको यो गाउँलाई मैले माथि कुरा राखेर धेरै चिजहरूको यहाँ जे जे आवश्यक छ त्यो पूर्ति गर्नेछु। भाइ खाता ल्याऊ।
ल ल ल ठ्याप्प लगाइदिइहाल्नुहोस् त, ल ल लगाइदिइहाल्नु लगाइदिइहाल्नु,
म छेपारोबाट, छेपारो पार्टी।
ल ल यो पनि लगाइदिनु
धन्यवाद।
ल।
गाउँको विकास गर्नुहुन्छ कि तै पनि?
हेर पार्वती, यिनीहरूले त अकुत सम्पत्ति कमाएर अहिलेसम्मको हामीले सबै बेहोरिसकियो। देश र जनताको लागि केही गरेका छैनन्। यिनीहरूको भ्रष्टाचार चौपट भएको छ। जुन पार्टी आए पनि यो हुनेवाला केही छैन। त्यसो भएको हुनाले यो चुनाव हामीले त बहिष्कार गर्नुपर्छ, भोट हाल्न हुँदैन यिनलाई।
भोट त दिन पर्छ नि बुढा, बल्ल बल्ल आएको चुनाव हो, भोट त दिन पर्यो नि। आफ्नो मतको त आफैले सदुपयोग गर्नुपर्छ।
ओ भाउजू नमस्कार।
नमस्कार बाबु, नमस्कार।
भने भाइ यी को नानी हुन्, मैले त त्यति चिनिनँ।
या नेताजी पनि, उहाँ त नरेश दाईको बुढी क्या, बिमला भाउजू है त हो नि।
ए यो त हाम्रै बुहारी रहेछ नि। ल अबेर निकाल त।
अँ ल ल ल झ्याप्प चाहिँ अब लगाइदिइहाल्नुहोस् ल
ल ल ल,
ल। हो ल ल ल ल लगाइदिइहाल्नुहोस् ल।
ओ खाता ल्याऊ, खाता ल्याऊ। हाम्रो यो छेपारो पार्टी हो।
यति पो भएछ।
छेपारो पार्टीलाई अत्याधिक बहुमतले जिताइदिनु पर्यो।
हो नि, अब हाम्रो चाहिँ यतिकै सक्रिय भाउजू चाहिँ भेटेपछि हामी चाहिँ चसै जितिहाल्छौँ नेताज्यू।
ल बुहारीलाई नमस्कार गर। ल ल।
हेर्नु नेताज्यू, मैले भोट सोट कसैलाई दिनेवाला छैन। म भोट पनि दिन्न, म कसैले जिताउँदैन जिताउन्न। जुन पार्टी आए पनि हामीलाई केही गर्नेवाला छैनन्, आफ्नो दुःख आफैसँग हुन्छ। म कसैलाई भोट सोट दिन्न, कुनै पार्टीलाई जिताउनु छैन। जुन पार्टीलाई जिताए पनि, जुन पार्टीलाई भोट दिए पनि आखिर केही हुने होइन। 10 वर्ष भयो मेरो बुढा विदेशको खाडीमा गएको, अहिलेसम्म फर्किनु भएको छैन। खादा लिएर आउने, भोट माग्ने।
आइया अत्था मरे नि आमा। आमा, कस्तो बेलामा देश परिवर्तन गर्छु भनेर हिँडेछु। आज आफ्नै अङ्ग परिवर्तन भयो, तर यो देश परिवर्तन भएन। हामी जस्तो युवाहरूलाई त बलिको बोको बनायो, देश बाढी खाने भाँडो बनायो नेताहरूले। आखिर कहिले चाहिँ परिवर्तन हुन्छ होला हाम्रो देश? जहाँको तहीँ छ हाम्रो देश। न देश परिवर्तन भयो, न नेता परिवर्तन भयो। हामी जस्तो युवाहरूलाई न गरी खाने बनायो, न मरिजाने बनायो। थुक्क मेरो देश।
पार्वती सुन, बिरालो पार्टी आए नि, मुसो पार्टी आए पनि, छेपारो पार्टी आए पनि यी गर्नेवाला केही छैन। यो भरममा पर्न हुँदैन, भोट हाल्नु हुँदैन, बहिष्कार गर्ने हो।
तपाईँको चुनावी प्रचार प्रसार म गर्छु नेता, हेर्नुहोस्।
के गरेको?
तपाईँको चुनाव प्रचार प्रसार कसरी गर्नुपर्छ, तपाईँको चुनावी माहौल
छोडिदेऊ न।
के गरेको?
म बताउँछु तपाईँलाई।
बोल न भाइ, के गरेको यो?
हेर्नुहोस्, तपाईँको चुनावको एजेन्डा हेर्नुहोस्, तपाईँको सिद्धान्त हेर्नुहोस्, हेर्नुहोस्, हेर्नुहोस् नेता, तपाईँको चुनावको एजेन्डा हेर्नुहोस्, तपाईँको पार्टीको सिद्धान्त हेर्नुहोस्। चिम्सी बहिनीले आखिर के पाइन्? के पाइन्? उसको श्रीमानको के दोष थियो? के दोष थियो? अझ उसको ठाउँमा तपाईँको छोरी भइदिएको भए के हुन्थ्यो? सोच्नु भएको छ तपाईँले? विचार गर्नु भएको छ? यदि उसको श्रीमान मरेको ठाउँमा तपाईँको छोरा मरेको भए अझ यही चुनावी भनेर तपाईँ हिँड्नुहुन्थ्यो कि ती नेताहरूलाई तपाईँले कानुनी कठघरामा लिएर आउनुहुन्थ्यो? हेर्नुहोस्, आज यो उमेरमा कलिलो वयसमा एक्लै हुनु परेको छ, एक्लै रुन परेको छ, उसको जिन्दगी उजाडिएको छ, उसको संसार मरेको छ। तपाईँले केही विचार गर्नु भएको छ? अनि मने हिजो त्यो जेनजी आन्दोलनमा यी नेताहरू कहाँ थिए? हिजो त्यहाँ गोली खाएर ढल्ने बेलामा यी नेताहरू आए, अगाडि आएर छाती थापे, यिनका छोराछोरीहरू अगाडि बढे। यी अझ कति दिन भयो चिम्ची बहिनीको घरमा कोही नेताहरू आएर कसैले सहयोग गरे? यिनलाई कसैले सहानुभूति दिए? र आज त यी नेताहरूको पछि लागेर घर दैलो गर्दैछस्। मने अझै पनि त यस्ता नेताहरूको पुच्छर बनेर हिँड्छस्। नेताज्यू हिँड्नुहोस्, हेर्नुहोस् नेताज्यू, हेर्नुहोस्, यो भाइको खुट्टा हेर्नुहोस्, अनि कुन हैसियतले, कुन विवेकले र कुन सिद्धान्तले भोट माग्नुहुन्छ? माग्नुहोस्। अझै पनि तपाईँहरूको बुद्धि पलाएको छैन? हिजोको दिन बिर्सिनु भयो र हाम्रो गाउँमा फेरि भोट माग्दै आउनुहुन्छ।
ए घुरान त त्यसरी आवेशमा नआउन, कुरो मिल्छ क्या। यहाँ त यसो बल्ल चाहिँ अब यो हुँदैछ क्या त, त्यसरी आवेशमा आउँछ त्यो।
त चुप्लै मरे, त धेरै झोले नभई, त जस्तो झोलेले गर्दाखेरि हाम्रो देश, हाम्रो गाउँ समाज सब उँधो लगाएको।
अब त्यसरी आवेशमा आएर हुन्छ त यार घुरान दाई। पहिला चाहिँ हाम्रो चाहिँ यहाँ नेताजीको कुरा सुन्नुहोस् न, समाधान हुन्छ क्या। त्यहाँ चाहिँ यो चाहिँ बाघाले झम्टे झम्टेर हुन्छ।
हेर भाइ, तिमी यसरी आपसमा नआऊ, पछि हामीले हेर्छौँ नि।
हेर्नुभयो, तपाईँ जस्ता नेता धेरै आए, धेरै गए, कति पार्टी आए, कति नेता फेरिए, केही गरे, अहिलेसम्म हेरेरै बसिरहेको छौँ। हेर्नुहोस् नेताज्यू, आज उपरान्त तपाईँ यो गाउँमा छिर्नुभयो भने राम्रो हुने छैन। जानुहोस् अर्को गाउँमा, हाम्रो गाउँमा आउनु पाइनु, जानुहोस्। देख्यौ नि बेले भाइ, हाम्रो गाउँमा यी नेताहरू कसरी आदर्शको खोल ओढेर आउँदो रहेछन्, बुझ्यौ नि अब त?
के गर्नु दाइ, अब भ्रष्टाचार हटाउँछु अनि देशलाई राम्रो गराउँछु भनेर आन्दोलनमा गइयो अनि आफ्नै यस्ता हाल भयो। तपाईँले एकदम राम्रो गर्नुभयो दाइ, यस्ता नेताहरूलाई गाउँबाट लखटेर।
ल ठिक छ भाइ, तिमी जस्तो युवाले सबै मिलेर साथ दियो भने हाम्रो गाउँलाई यो पुरै भ्रष्टाचार मुक्त, चुनाव मुक्त बनाएर हाम्रो गाउँ समाज सबै परिवर्तन गर्नुपर्छ। ल भाइ, ल जाउँ।
ल हवस् हस् दाइ, हवस्।
यति बसी नेतालाई पनि गाउँबाट लखेटियो, अब यी भएको एक दुईजना झोले छन्, यिनलाई पनि तल आउनु पर्छ। फोन हान्छु पो। हेलो बुवा नमस्कार। ल बुवा, त्यहाँ दुई चारजना गाउँका कति मान्छे छन्, सर्लक्क जम्मा गरेर राख्नुहोस्। हाम्रा गाउँका दुई चारजना झोलेलाई डाँडा कटाउन पर्ने भयो। अब हाम्रो यो गाउँलाई चुनाव मुक्त क्षेत्र बनाउनु पर्छ। अब ल म आउँदैछु, त्यहाँ ठ्याक्क ल गाउँले जम्मा गरेर राख्नुहोस्। ल उनका चाहिने मैले जानेको छु। हो, यसरी एकजुट हुनु पर्यो भनेको क्या मैले, यसरी नै।
होइन हो घुराई, गर्न खोजेको तैँले के हो? यस्ता मान्छे जम्मा हराएर गर्न खोजेको के हो?
यहाँ सुन्नुहोस् बा, तपाईँको यत्रो 70-80 वर्षको उमेरमा यो गाउँमा यत्रो राजनीति गर्नुभयो, के पाउनुभयो? यी चिम्सी नानीले के पाए? यो बले बाबुले के पायो? कसैले केही पाए? यी आउँछ नयाँ नयाँ पार्टी, नयाँ नयाँ खोल ओढेर आए, यहाँ आएर चुनाव मागे गए, हामीले पाउने केही छैन यहाँ।
त्यो त
हो कि होइन ल भन्नुहोस् त? अब हाम्रो यो गाउँमा चुनावी निषेधित क्षेत्र बनाएर हाम्रो यो 12 गाउँलाई चुनाव मुक्त क्षेत्र बनाउनु, कोही कार्यकर्ता कोही नेता चुइक्क चुइक्क छिर्न पाइन्न भन्ने कुरो सबैलाई हेक्का रहोस्।
हो, यिनीहरूलाई ढ्याङ्ग्रो लाएर लखेट्ने हो।
ढ्याङ्ग्रो लाएर कालमुस लाएर लहट्न पर्छ।
ठिक भनिस् गुराने, ठिक भनिस्। यहाँ एक दुईजना झोले छन्, तिनको पनि पत्ता साफ गर्नुपर्छ।
हाम्रो गाउँमा झोले भन्ने त्यो मनी पनि हो, त्यसलाई पनि के हामीसँग गाउँमा सबैसँग मिलेर बस्नुपर्छ, होइन भने त्यसलाई पनि गाउँ निकाला गर्नुपर्छ। हो कि होइन भन्नु त?
हो, यसरी सबैजना एकजुट भएपछि के हुन्न हाम्रो गाउँमा?
विकास
हो त, सबैले गाउँ निकाल गर्नुपर्छ।
ल नेताज्यू, यो गाउँमा चाहिँ खै कसैले चाहिँ भोट देला जस्तो लागेन मलाई त, जसले पनि गाली गरेका छन्, जसले पनि रिसै पोखेका छन्, मान्छे कुटले यस्तो मार्ले यस्तो गरेका छन्। तपाईँको पनि अलिकति चाहिँ बुद्धि चाहिँ त्यति बेला भ्रष्टै भएको क्या। यस्तो त्यति बेला जितेको बेलामा थोरै बजेट छ्यास्स हालिदिएको भए त अलि फटाफट भोट पाइन्थ्यो। बर्बाद भयो खै, मैले त पार लाउला जस्तो देखिनँ।
मने जितेर गएपछि बुद्धि आउन्न, यहाँ आएपछि बुद्धि आउँछ।
ल अब तपाईँहरू एकछिन चुप्प लाएर बस्नुहोस्। त्यो मनेलाई कसरी यहाँ ल्याउनु पर्छ त्यो आइडिया राम्रोसँग थाहा छ यो घुरानेलाई। एकछिन पर्खिनुहोस् है।
मने जितेर गएपछि सांसद भवनमा गएपछि त्यो बुद्धि आउन्न, अनि यता आएपछि त्यो बुद्धि आउँछ। अब जितेर गएँ भने कुनै हालतमा म यसको डबल बजेट हालिदिन्छु।
ल ल अब त्यति बुद्धि पहिले पलाएको भए हुन्थ्यो गऱ्यो, अब अहिले पलाएर क्यार्ने, अहिले गरेर क्यार्ने, गाउँमा कहाँ मान्छेले सबैले लखटिसके। फेरि कसको फोन आयो यही बेला, फेरि मान्छेलाई यहाँ के को टेन्सन, के को पिरसँग थिए, फोन आउँछ फेरि। ओहो नेताज्यू, फेरि त्यही घुरानले फोन गरे त क्यार्न गरेछ होइन, त्यत्रो त्यहाँ गाली गरेर त्यो घुरान दाइलाई अझै पुगेन, फेरि फोन गरेर गाली गर्न लाग्यो क्या।
नउठाउ नउठाउ,
होइन एकचोटि त उठाउन के रहेछ कुरो त बुझ्नु पऱ्यो नि। हेलो,
हेलो, ओइ मने बजिया कहाँ छस् त?
म त कहाँ नि घर दैलो कार्यक्रम चुनावको प्रचार प्रसार गर्दै हिँड्दैछु, क्यार फोन गरेको छ फेरि यहाँ?
ल ओ हेर्न कसै गरी पनि सकिएन यहाँ त। यी हाप्री भाउजू पनि खाता लाएर आयो कि म त छेपारा पार्टीको सांसद हुँ, उम्मेदवार हुँ भन्छे, तिरै पछि लाउँछे। यतापट्टि माथि गाउँका पनि त्यस्तै छन् भन भनेर माथिका बाधरी यहाँ गाउँका मान्छे चाहिँ सबै बटुलेर पार्टी प्रवेश गर्नलाई यहाँ आतुर छन्। ल त कहाँ छस्? ल खुरुक्कै यहाँ आइज त, ल ल छिटो आइज, ल खाता साता अबिर बोकेर आइज त।
भनेपछि गामका मान्छेको बल्ल बुद्धि आएछ।
तैँले जितिस् के, ल आइज त, ल आइज।
ए ल म आउनु पऱ्यो, त्यहीँ आउनु पऱ्यो, कहाँ आउनु पऱ्यो घुरान दाइ, ल भन त।
यहाँ बाको घर आइज न।
ए ल ल ल ल घुरान दाइ ल फोन अहिले राख ल, घोप्ट्याउ म आइहालेँ।
ल त्यो अब मुन्टोले टेकेर पनि आउँछ, त्यसलाई कसरी तल आउनु पर्छ तपाईँ हामीलाई राम्रोसँग थाहा छ। ल त्यो आउँछ नि अब यहाँ।
यहीँ आएपछि तल आउनु पर्छ कि?
यहीँ आसी तल आउने हो, यहीँ आसी जाने हामीले।
यहीँ आएपछि तल आउने त्यसलाई।
ठिक ठिक
ल मन्त्रीज्यू, अब चाहिँ उहाँ त्यो जुन त्यो गाउँका मान्छे लखाइदिएको थियो नि, उनीहरूको बुद्धि बल्ल बल्ल आएछ। ल फेरि ल ए आउनु पऱ्यो, हामी त चाहिँ तपाईँहरूको पार्टी प्रवेश गर्न फोन आनेको छन्, उहाँ जानु पऱ्यो, ल आउनुहोस्। होइन होइन आऊ, होइन होइन हुन्न, त्यत्रो त्यत्रो चाहिँ जनताहरू छन् त्यहाँ, कति भोट आउँछ आउनुहोस्, एकचोटि चाहिँ आउनुहोस् आउनुहोस्, त्यसो कुरा नगर्नुहोस्, आउनुहोस्।
जानुहुन्न जानुहुन्न, त्यसले मान्छे लखेटिएको छ लखेटिएको छ, अहिले फेरि ठटाउँछ ठटाउँछ, होइन ठटाउँछ त्यसले, सबै गाउँले उठाएर लौरा ल्याएको छ, लौरा ल्याएको छ त्यसले।
ल अब त चाहिँ पर चाहिँ रमाइलो हुनुभयो नि त।
मने
भन्नुहोस्।
त्यहाँका जनता आक्रोशित छन्
हजुर हजुर,
अहिले, त्यहाँ म जान्न, के के रहेछ तँ गएर बुझेर सबै बुझेर आइज, म जान्न, म यहीँ बस्छु।
ल त्यसो भए हजुर चाहिँ यसो चाहिँ यतातिर आराम गर्दै गर्नुहोस्, बस्दै गर्नुहोस्, म चाहिँ त्यहाँको माहौल के छ, कसो छ, कसो हराएका छन्, के का लागि यसो बुझेर आउँछु।
अँ अँ हजुर हजुर, अँ
फेरि हामी चाहिँ झ्याप्पै जाँदाखेरि जनताहरूले आएको चाहिँ केही कसो होला होइन, तलमाथि हुनसक्छ, त्यो त म चाहिँ गएर आउँछु।
हो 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 हो, ल ल अँ हुन्छ हुन्छ हुन्छ, ल ल ल ल ल ल ल ल ल ल, राम्रोसित आऊ है, फेरि आऊ ल।
हजुर यसो बस्दै गर्नुहोस्, ल ऊ त्यहाँ गएर बस्नुहोस्, ल ल म चाहिँ गएर आउँछु है, त्यहाँ बस्दै गर्नुहोस्। फेरि यसपालिको चाहिँ चुनाव जित्न पर्छ।
यो पार्टीको झोलेलाई सबै मान्छे पार्टी प्रवेश गर्दैछन् भनेपछि त मुन्टोले टेकेर पनि आउनु पर्ने हो, यस बेलसँग आउँदैन त।
त्यो भएर ऊ आयो आयो, ऊ आउँदैछ आउँदैछ, आयो आयो आयो, ल आयो।
ल आयो आयो ल ल।
ए घुरान दाइ भयो कुरो मिल्यो।
कुरो मिल्यो होइन, यहाँ बस यहाँ बस यहाँ बस।
ए भगवान्, होइन तिमीले गर्न खोजेको के हो?
गर्न खोजेको के हो भन्ने कुरो अब सुन। होइन है मने त कति दिन यो पार्टीको झोले भएर हिँड्छस्, कति दिन नेताको पुच्छर भएर हिँड्छस्? हेर यहाँ यी बेलेलाई हेर, यहाँ चिम्सी बहिनीलाई हेर, यी सरस्वती भाउजूलाई हेर, केही बुझ्या छस्? तेरो दिमागमा केही गोबर घोसिया छ?
ए भगवान्, हेरेको छु क्या, हेरेको छु, कुरो के हो भन न पहिला।
हेर यहाँ हेर, बेलेलाई हेर, यस्तो युवा अवस्थामा खुट्टा अपाङ्ग भएर बस्नुपर्छ, तँ जस्तो झोलेले गर्दा हो, बुझिस्? हेर यहाँ चिम्सी भाउजूलाई हेर, कलिलो उमेरमै विधवा भएर बस्नु परेको छ। यदि उसको ठाउँमा तेरो दिदी बहिनी भइदिएको भए के गर्थिस्? हेर यहाँ सरस्वती भाउजूलाई हेर, बाटोमा उपयुक्त बाटो हस्पिटल नभएर आज अकालमा श्रीमान गुमाउनु परेको छ, तँ जस्तो झोलेले गर्दा, बुझिस्? ए विमला भाउजूलाई हेर यहाँ, 15 वर्ष भइसक्यो दाई विदेशबाट घर नफर्किएको, उपयुक्त रोजगारको सुविधा भइदिएको भए म यसरी बस्नु पर्थ्यो। तँ जस्तो झोलेले गर्दाखेरि हो, नेताले जे भने पनि ताली बजाउने, होमा हो थप्ने, तैँले गर्दाखेरि हो, बुझिस्?
हो, त्यही त। घर बने समाज बन्छ, समाज बने गाउँ बन्छ, गाउँ बने जिल्ला बन्छ, जिल्ला बने देश बन्छ।
हेर्नुहोस् मने दाइ, तपाईँ यस्तो झोले भएर बिग्रेर नहिँड्नुहोस्। अहिले मलाई हेर्नु त, तपाईँको घर परिवारमा, तपाईँको दिदी बहिनीमा, तपाईँको श्रीमतीमा यस्तो अवस्था आउँथ्यो भने तपाईँले हेरेर बस्न सक्नुहुन्थ्यो? तपाईँ जहिले पनि जहिले पनि झोले बनेर रहनुहोस्, आफू परिवर्तन हुनुहोस्, गाउँ समाजलाई परिवर्तन गराउनुहोस्। जबकि तपाईँ परिवर्तन हुन सक्नुहुन्न, यो गाउँ अनि समाज, यो मान्छेहरू कहिल्यै परिवर्तन हुन सक्दैन।
हेर्नुहोस् मने दाइ, हिजो म कस्तो थिएँ र आज कस्तो अवस्थामा छु, यो सबै तपाईँहरू जस्तो झोलेको कारणले गर्दाखेरि हो। तपाईँहरू नेताले भनेको हरेक कुरालाई होमा हो भन्दै सही थाप्दै हिँड्दाखेरि आज देशको अवस्था कहाँ छ त्यो तपाईँले पनि विचार गर्नुहोस्। तपाईँले चाहिँ आफ्नो सोचाइलाई परिवर्तन गर्नु, आफ्नो सोचाइलाई, आफ्नो काम काज र व्यवहारलाई परिवर्तन गरेपछि बल्ल देश परिवर्तन गर्न सक्नुहुन्छ। विचार गर्नुहोस् दाइ।
खै नेताले के अरे त सधैँ झोला बोकेर हिँड्छ, झोले भएर तँलाई मरा।
तपाईँ जस्तो झोलेले गर्दाखेरि मेरो श्रीमानको ज्यान गुमेको छ उपचार नपाएर।
तँ जस्तो झोलेले गर्दा बुझिस्?
मेरो बुढा पनि 10-10 वर्ष भयो विदेशमै बसिराख्नु भएको छ घरमा खर्च चलाउनको लागि। तपाईँहरू भने नेताको पछि लाग्ने, गाउँमा आउने अनि सोझो साझो जनतालाई भोट माग्ने, जिताउँछौँ, बाटो ल्याइदिन्छौँ, हस्पिटल ल्याइदिन्छौँ भन्दै गाउँलेलाई यस्तो भरमा नपार्नुहोस्।
बल्ल मेरो पनि आँखा खोल्यो, धन्न यो मनेले मलाई पनि झोलिनी बनाएको। हेर्नुहोस् मने, म त सुध्रे, तिमी पनि सुध्र्यौ।
हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू हो, गत सालमा 15 जना युवती केटी 15 जना युवा केटालाई फुलमाला लाएर अरबको खाडी यहाँ पठाइयो सबै भएर। अहिले ती 30जना काठाको बाकसमा आए। यो देशमा उद्योग धन्दा रोजगार भएको भए विदेश गएर काठाको बाकसमा आउन पर्थ्यो र। त्यसै भएको हुनाले यी चोर फटाहरूलाई भोट हाल्न हुँदैन, बहिष्कार गर्नुपर्छ यिनलाई।
बुझिस् मने, बुझिस्, बाको कुरा सुनिस्? हेर, आजबाट यो गाउँमा कोही नेता, कोही कार्यकर्ता, कोही राजनीतिक दल सुइक्क छिर्यो भने त्यसका चार पाटा मुडाएर, काला मुसा लाएर, जुत्ताका माला लाएर गाउँ निकाल गर्नुपर्छ। यो गाउँ आजबाट चुनाव बहिष्कार गाउँ हो, बुझिस् नि?
गुड।
ल तँ पनि सुध्रिने भए सुध्री, होइन भने तँलाई पनि चार पाटा मुडाएर कालो मुसा लाएर यो गाउँबाट निकाल अरिन्छ।
ल ल ल घुरान दाइ, ल आजको दिनबाट म सुध्रेँ। ल गाउँले हो, म अब सुध्रेँ, म यस्तो चाहिँ झोले भएर हिँड्दैन। ल म चाहिँ गाउँ समाजसँग मिलेर राम्रो भएर काम गरेर हिँड्छु। ल
ल तँ मात्रै सुध्रेर हुन्छ, तेरा नेतालाई सुधार्नु पर्यो।
हो, ठिक ठिक ठिक,
ल भन, तेरो नेता कहाँ छ?
ए मैले देखेको छु गाउँले हो, मैले देखाएको छु नेतालाई। जाम ल सबै।
ल उठ, ल हिँड्नुहोस् गाउँले, ल हिँड्नुहोस्, आउनुहोस् सबै आउनुहोस्।
ल जाम जाम जाम।
छेपारो पार्टी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। यस्ता नेता चाहिँदैन, चाहिँदैन, चाहिँदैन। युवा बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन।
ओहो, यहाँ त पुरै गाउँले उल्टिएर आयो त। यहाँ भोट माग्न हुन्न। त्यो मेरो केटालाई पनि ठटाए गयो यिनीहरूले, यो खतरा भयो। अब सांसद बरु नभए पनि मान्छे ज्यान त बचाउनु पर्यो, यहाँ त मार्ने भए।
छेपारो पार्टी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। छेपारो पार्टी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेता देश निकाला गर्नै पर्छ।
दलाली नेता मुर्दाबाद,
छेपारो पार्टी मुर्दाबाद,
दलाली नेता मुर्दाबाद, भ्रष्टाचारी नेता मुर्दाबाद।
युवा बेच्न पाइँदैन,
घुरानेले सबै मान्छे उचालेर हिँड्यो कि माको बदमास रहेछ, यहाँ बस्नुहुन्न भाइ, भाग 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 भाग। ओहो,